सो हेलो एभ्रिवान, सबलाई गुड मर्निङ एन्ड त्यसपछि सबलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। न्यू डे, आज न्यू ब्लग। त्यसपछि मैले चाहिँ आज कहाँबाट भन्दाखेरि इलामदेखि ब्लग स्टार्ट सुरु गरिरहेको छु कन्याम होइन। हिजो हामी कन्याम आइपुग्यौँ अनि त्यसपछि हिजो चाहिँ यस्तै थियो कि यस्तै सिचुएसन हेर्नु न, कुहिरो लागिरहेछ नि त। सो सेम आज पनि त्यही सिचुएसन छ। बिहान उठेँ होइन, यस्तो हेरेको घाम लागिरहेको थियो अलिअलि, अहिले चाहिँ अनि त्यसपछि के हुन्छ एकछिन त घाम लागिरहेको थियो, उज्यालो भइरहेको थियो। त्यसपछि एकैछिनमा फेरि कुहिरो लागेर लास्टै हुन्छ नि बिजोग भइरहेछ क्या। अनि म चाहिँ छिटो उठेर केटाहरूलाई उठाउँछु अनि त्यसपछि माथि त्यो चिया बगानतिर जानुपर्छ भनेर सोचिरहेको थिएँ, तर यस्तो भइदियो।
हेलो गुड मर्निङ गाइज, हामी चाहिँ उठ्यौँ। यहाँ धीरज भर्खर उठेको छ, सबभन्दा लास्टमा
तर भर्खरै उठेको।
भर्खर उठिरहेछ। अब एकछिन रेडी भएर अब निस्किने होइन, अब निस्किनुपर्छ। आज चाहिँ हामी यहाँ बस्दैन होला सायद,
तर जति छिटो उठे पनि यहाँ छिटो उठ्नु कामै थिएन, त्यही भएर नउठेको, किनकि कुहिरो हुस्सु खुलेकै थिएन।
त्यही भएर नउठाए भन्न।
अहिले चाहिँ भर्खर भर्खर अलिअलि माथि माथि गए जस्तो लाग्यो, त्यही भएर उठेको, नत्र फेरि सुत्थेन ल म।
हामी चाहिँ यही मोमेन्टको लागि पर्खाइमा छौँ। घाम लागोस्, भ्यूहरू खतरा क्लियर आओस् भन्ने पर्खाइमा हो। तर के हो के हो, एकैछिनमा खुल्ला हुन्छ, एकैछिनमा पुरै हुस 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 आएर कामै नलाग्ने जस्तो मोमेन्ट भइदिन्छ।
ल राइट गाइज, हामी चाहिँ अब यहाँबाट हिँडेको, यहाँबाट लगभग कति 2 मिनट 3 मिनट होला, 50 मिटरको दुरीमा यहाँ माथि हो। यहाँ चाहिँ बादलले खासै केही छैन। यहाँ चाहिँ टाइममा अब यो समयमा चाहिँ भनौँ न क्लियर हुन्छ, एकछिन उज्यालो हुने अनि एकछिनमै फेरि अँध्यारो भइहाल्दो रहेछ। अब हामी चाहिँ ऊ त्यो माथि त्यहाँनिर झन्डा छ, त्यहाँ पुग्छौँ एकछिनमा। तपाईँलाई बाटोमा बोल्थ्यौँ होला,
जे जे हामीले हेर्छौँ, हामीले जे जे हेर्छौँ तिमीहरू तपाईँहरू होइन, तँहरूलाई त्यही देखाउने हो, सबैलाई पाउँछस्।
सबै हेर्न पाउँछस्, पाउने हुनुहुन्छ, पाउँछौ,
कुन कुरा हो यो केटा?
सबैजनाले हेर्छ नि त होइन।
खास कहाँ कहाँ फेमस ठाउँ चाहिँ कुन हो, कुन पोइन्ट चाहिँ राम्रो हो कि फेमस?
कसैलाई तपाईँहरू भनेको नबस्नु पनि सक्छ। त्यही पहिला सुरु हामी त्यहाँ माथि जान्छौँ, अनि त्यहाँदेखि अरू ठाउँमा पनि जाउँला। अब लगभग 1-2 घन्टा घुम्छौँ हामी यहाँनिर, फोटोसोटो लिन्छौँ।
केटाहरू हामी यहाँ पछाडि हिँडिरहेछौँ है।
सन्दीप कस्तो लागिरहेको?
नो रिग्रेट भने मैले
हाम्रो चाहिँ मेन फोकस चाहिँ आज हाम्रो सन्दीपलाई हुन्छ।
योभन्दा अगाडिको भ्लगमा मैले नो रिग्रेट हालेको चाहिँ त्यो सन्दीपको स्टोरी छ होइन। कुनै दिन मिल्यो भने म टाइम भन्छु त्यो। अब जोस्
सन्दीप चाहिँ हिजो अलिक बिरामी बिरामी थियो, उसलाई लगभग हिजो हामीले उसलाई औषधि मस्त औषधि राम्रै भयो, उसले 4 बोतल जति औषधि चाहिँ उसले
औषधि मस्तै मलम पट्टी हानिसक्यो। त्यो ड्याङ ड्याङ बोल्न मैले के अन्ठाउन आएर बसेँ।
त्यही त बोलिरहेछ अनि सुनिरहेछ कस्तो म बोलिरहेको छु, यसले बोल्नु पऱ्यो अरे।
खायो। अहिले चाहिँ ठिक छ। आज औषधिले काम गरिरहेछ।
ल यो ननसेन्स कुराहरू नगर, मेनली focus on your.
ल ननसेन्स, ल Mainly focus होइन त। This is the अनि this way, त्यो वेमा चाहिँ सबै कल्चरहरू ड्रेसहरू पाउने रहेछ है, दिदीले भनिराख्नु भएको थियो।
हामीलाई लाग्छ मेन यहाँको एकदम राम्रो पोइन्ट
अनि कसले बोलायो कसैले नै होइन।
हामीले भनेको
कन्याम भन्ने त्यही
सो त्यो अब
मैले भनेको
हो, प्रायः मान्छेले फोटो खिच्ने ठाउँ त्यही हो।
यही हो, भिडियोमा हेरे जस्तो चाहिँ यस्तो रियलमा हुन्छ नि, त्यो माथिको ड्रोन सट जस्तो चाहिँ फिल नआउँदो रहेछ होइन। तर पनि
कहाँ आँखाले हेर्दा मजा आउने,
मजा आइरहेछ जोस लास्टै।
तर यो साइड चाहिँ होला कि
त्यो साइड चाहिँ हुनुभयो जस्तो लाग्यो। जाउँ न पहिला झन्डामा पुगेर आइदिउँ। हामी चाहिँ फाइनली अगाडि पहिला झन्डामा पुग्छौँ होइन, उकालो पनि छ।
गाँठ
अनि त्यसपछि त्यहाँनिर गएर हामी पहिला झन्डाको यसो एक दुईवटा क्लिप स्लिप यताउता गर्छौँ। अनि त्यसपछि के भन्छ चिया बगानतिर घुम्न जान्छौँ है त।
कानियम
ल ल
कन्याम।
कानियम
सो है मैले चाहिँ अब यो भिडियो कन्टिन्यू गर्दैछु। म हुँ Dhiraj Plami, on the way in Kanyam.
सट्टा त यहाँ राखेर यहाँबाट हिँड्ने होला।
त्यही त।
ल एउटा च्यालेन्ज यहाँबाट जो रनिङ हानेर फर्स्टमा पुग्यो त्यसलाई एक पिस मार्छु।
के अरे फेरि भन् त, फेरि भन् त।
एउटा च्यालेन्ज हानौँ होइन, सबैले रनिङ हानेर माथि जो फर्स्टमा पुग्छ अनि त्यसपछि सबैको भागबाट एक एक पिस मासु निकालेर दिनुपर्ने त्यसलाई।
त्यो मासु हुँदैन, बरु जो लास्ट हुन्छ त्यसले आज भेज खाना खानुपर्छ।
ल ल हुन्छ ल हुन्छ ल ओके
हुन्छ ल ल ल, म पनि रेडी छु।
धीरज हुन्छ, धीरज हुन्छ लास्टमा, धीरज हुन्छ लास्टमा।
नो रिग्रेट हो। ल पक्का हो, ढुक्क हो नि, साँच्चै हो नि?
कसम ल खेल्ने ढुक्क हो, साँच्चै हो।
ल साँच्चै हो नि।
ल म समात्छु, तिमी पछाडिबाट भिडियो गर न त, हामी रनिङ हान्छ नि त।
क्यामेरा कसले समात्ने? को को
म अब राजकुमार त हो नि।
तिनजना? ल ए म हार्यो भने चाहिँ मलाई एक दुई चोक्टा देऊ ल सन्दीप, हुन्छ?
ल
म हार्यो भने चाहिँ मलाई चोक्टा देऊ ल अहिले।
ल ल ल
ल ल
त्यो बाहिरबाट हुँदैन, बाहिरबाट हुँदैन। ल हुन्छ हुन्छ ल।
बाहिरबाट हुँदैन, भित्रबाट।
फेरि मान्छे ठोकी होइन, ठोकिँदैन। यो च्यालेन्ज चाहिँ होइन, जसले चाहिँ हार्छ त्यसले चाहिँ भेज खाना।
अघि नै भनिसक्यो त कति भेज खाना।
ल ल ल, रेडी 1 2 3 गो।
रेडी गो भन न। सास त फ फ फ फुले फोक्सो। सो होइन, finally we are in top Kanya minute. सास के तरुणहरूको अगाडि सोझो गर्नु खोजे,
दिदीबहिनीहरूको अगाडि
दिदीबहिनीको अगाडि तेरो मन छैन भनेर नहुने हो। खास साथीलाई है हेपेको जस्तो पेलेको जस्तो हुन्छ, बाटो पाउँ होला, नत्र एक्सिडेन्ट हुनसक्छ गाइज। कुरा बुझ्नुपर्छ,
घरतिर कुद्नुपर्छ।
नत्र अप्ठ्यारो पऱ्यो घरतिर कुद्नुपर्छ गाइज। यो हो नि पारा।
सबै चुडा फालेछ यहाँ त,
त्यो गिद्दी भएको दिमाग नभएकोले गर्ने हो गाइज त्यस्तो चाहिँ। यस्तो अब मुनाहरू पलाउने बेला भएपछि किन बोटको पात टिप्दै फाल्ने? हा, रियालिटी भर्सेस फेसिलिटी। ए अनि यो हिँडेर त अनि Real versus social media राम्रो छ, तर
साइड फालेछ यार। Real versus social media. तर राम्रै छ, त्यस्तो अरू जस्तो छैन भनौँ न होइन।
अनि कहिले डुल्ने त अनि यो त सबै
परबाट हेर्दाखेरि त
डुल्ने होइन नि यो त।
ऊ त्यो डाँडातिर जाउँ न, त्यहाँबाट भ्यू देख्छ कि सायद न, फेरि न त्यस्तै देख्ने हो डाँडा।
यहाँबाट भन्दा उतापट्टिबाट चाहिँ उता तलको भ्यू देख्छ होला, तर त्यहाँ शीत आइरहेको, ऊ के अरे
यहाँबाट त्यस्तै त अनि यहाँबाट यता देखिरहेको जस्तै उताबाट अरूतिर देख्छ।
कुहिरो कुहिरो आइरह कि हुस्यु।
यस्तो हुस्सु आइरहेको क्या। अलमोस्ट 3 दिनको यात्राले हामी आइपुग्यौँ।
सास फुलिरहेछ यार अझ मेरो त।
कस्तो लागिरहेछ सन्दीप, रिभ्यू देऊ त, कस्तो लागिरहेछ यहाँ
भन भन
नो रिग्रेट,
आइपुगेर?
सन्दीप के हो यार?
सन्दीप चाहिँ फेरि एकदम लजाउँछ।
No regret.
मलाई पो सोधिरह।
हो
ल गाइज, हामी चाहिँ फोटो सेसन हाम्रो चाहिँ सक्यो, लगभग सक्यो भन्दा नि हुन्छ। अब मौसम पनि यस्तै रहेछ, जेस आउनुहोस्।
यति नै हो इलाम डुल्ने भनेको। आकाशै धेरै एरिया चिसो छ एकदम, एकैछिनमा उज्यालो एकैछिनमा अँध्यारो।
अब यहाँ फेरि यस्तो आइसक्यो। अब यस्तो अहिले गर्मी भइरहेको थियो, भेसेस खोलेको, अब फेरि जाडो भइसक्यो।
टक्क तलको हेर्दा सबै गइसक्यो, एकैछिनमा हरायो त्यो यार।
ओ त्यहाँ हेर्न तल
एकछिनमै के हुन्छ केही थाहा छैन। यहाँ आउनु सक्नुहुन्छ, जुनै पनि टाइममा आउनु सक्नुहुन्छ तपाईँहरू होइन, त्यस्तो केही
हो
तहरू
छैन। यहाँ
तेरो भिडियो
तपाईँ पनि भनेछ।
हाम्रो सन्दीप सर हुनुहुन्छ।
भाइहरूलाई भने हो त्यो चाहिँ, भाइले अब इलाम जाने भनिरहेको थियो नि त, अनि त्यही भएर हामी चाहिँ केटाहरू आएको, त्यसले रिग्रेट गरोस् भनेर अनि त्यसपछि भनेको हो क्या।
हामी फेरि फेरि कतै जानेछौँ, यतिको टाढा नआए पनि नजिक नजिक भए पनि
तर नो रिग्रेट।
रिग्रेट चाहिँ हुनु भएन। सन्दीपलाई बेलुका मात्रै रिग्रेट लाग्दैन, दिउँसोभरि रिग्रेट लाग्छ।
ल गाइज है, हामी चाहिँ फर्किँदैछौँ अब। घुमियो यताउता, फोटोसोटो खिचियो।
भिडियो अनि खै टिकटक बनाउने सन्दीपले यस्तो भनेको थिएँ मैले।
अनि त्यही त हिजो त मैले पनि भनिरहेको थिएँ टिकटक चाहिँ बनाउनु पर्छ भनेर होइन, तर केही छैन, ठिक छ, रमाइलो भइरहेछ है।
ल आफ्नो मतलब आएर काम गरेर होइन ल, भिडियो मात्रै गर्दा ल। धेरै हिँड्नु हुँदैन, अलि ओह्रालो ओह्रालो छ भने झन् उकालो जानुपर्छ।
यहाँबाट बरु यति उकालो चढ्यो भने
मस्त हावा चल्दो रहेछ है। अनि त्यसपछि तल चाहिँ दामी सिन, चिया बगानै बगान देख्छ, तर अहिले चाहिँ कुहिरो लागेर होला खासै त्यस्तो मजाले देखेको त छैन।
हुन त तर त्यस्तै होला सायद, त्यहाँबाट पनि ओह्रालो झर्नु
त्यही नै अब यहाँ आइसकेपछि जे होस् रमाइलो हुँदो रहेछ। तपाईँहरू नि आउनु चिया बगान होइन, इलामको कन्याम भन्ने ठाउँमा।
सिगरेट लड्यो भने मैले एउटा त म गाह्रो
तर लास्टै अघि कुदेर होला कस्तो ढम्म भइरहेछ दिमाग पनि, लाथ्राक लुथ्रुक भइरहेछ हातहरू।
किनकि हामी ओह्रालो झर्नु
अब ए के के बोल्छ बोल्छ यिनीहरू यार, थेट।
सबै जान्थ्यो होला।
यहाँ भ्लग बनाइरहेको छु म होइन, पछाडिबाट ब्याकग्राउन्डबाट छुट्टै केटाहरूले फेरि कुरा। तर यहाँनिर चिप्लो चाहिँ चिप्लो हुँदो रहेछ है, झन्डै लडिनँ अघि म चाहिँ। सो त्यही भएर बिस्तारै हिँडिरहेको छु। अब हामी चाहिँ फर्किँदैछौँ। अनि यतातिर स्कुल पनि रहेछ, त्यतातिर नि अब होटेलहरू रहेछ होइन। सो तपाईँहरू नि यहाँ आएर मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ यहाँको होइन इन्भाइरोमेन्टहरू हुन्छ नि। अब यो चाहिँ सबै चियाको बोटहरू हो होइन, सबै बोन्साई गरेर बनाएर रहेछ नि त। अनि त्यसपछि यस्तो कति पुरानो होला यो, लास्टै पुरानो त धेरै पुरानो हो यो बोटहरू, हेर्दा पनि थाहा हुन्छ, बुढो बुढो यत्रो डाँडा, यत्रो ठुल्ठुलो डाँडाहरू छ। सो त्यही हो, आउनु मन थियो आइयो, घुमियो होइन, रमाइलो भयो जे होस्। अनि त्यसपछि तपाईँहरू नि आउनु, म चाहिँ त्यही रिकमेन्ड गर्छु होइन। जिन्दगीमा मरिलानु के छ र, घुमेर हाँसेर खुसेर ए के हो बाँच्ने हो होइन। अब त्यही हो, जे होस् मलाई चाहिँ नयाँ नयाँ ठाउँहरू घुम्न लास्टै मनपर्छ नि त। सो त्यही भएर म चाहिँ अब साथीहरूले प्लान गरेँ अनि त्यसपछि हिँडेको। अनि त्यसपछि स्पेसल्ली हाम्रो एउटा साथीको स्पेसल इभेन्ट पनि थियो, सो त्यसैको लागि पनि आएको। हजुर,
यो के को बोट अरे? यो के को बोट अरे?
धुपीको भने होइन,
होइन
होइन धुपीको त
के को हिजो मलाई सन्दीपले धुपीको त भने हो,
तिमीले त अर्कै नाम भनेको थियौ हिजो।
कोन्दारी होइन, यो त कोन्दारी रुख पो हो त। प्रजाति चाहिँ कोन्दारी प्रजातिमा पर्छ, तर यो रुखको नाम चाहिँ थाहा भएन के। सो कसैलाई थाहा छ भने कमेन्टमा यसको नाम होइन कमेन्ट हानिदिनु होला। त्यो अब सजिलो ठाउँ पनि रहेछ त केटा हो। अनि हामी चाहिँ अघि किन कुदेको, यो सजिलो बाटो पनि रहेछ, तर मजा चाहिँ ल त्यही हो।
अनि थाहा थिएन अब नेक्स्ट टाइम आयो भने यो बाटो आउला।
तर जे होस् तपाईँहरू मजाले घुम्नुहुन्छ भने चाहिँ 2 दिनको प्लानिङ गरेर आउनु कन्याम होइन, एक दिनमा त घुमी भ्याइँदैन, किनभने ऊ पल्लो डाँडादेखि अल्लो डाँडा आउनुपर्छ हिँड्दै।
ए उहाँ रहेछ कन्या, म ऊ त्यहाँ
कहाँ कता कहाँनिर
येलो येलो कलरको।
हुनसक्छ है उतातिर। सो त्यही हो, अब हामी चाहिँ त्यो ठुलो कन्याम लेखेको ठाउँ खोज्दैछौँ होइन, साथीहरूले भेटेको छैन। अब जे भयो भने भेट्यो भने चाहिँ हामी फोटो खिच्छौँ त्यहाँनिर, भेटेन भने अब यत्तिकै भइहाल्यो। जे होस् रमाइलो छ, चिसो वातावरण छ होइन, यो गर्मीको मौसममा पनि आएर यहाँनिर कुल कुल होइन, ठन्डा ठन्डा मौसममा हिँड्दाखेरि लास्ट टाइम मजा आउने, अति मजा आउने क्या। अनि त्यसपछि यता चाहिँ कन्याम बजार भयो यो चाहिँ होइन, अलमोस्ट अब यो मान्छेहरू अति नै आउने गर्छन् दिउँसो चाहिँ जे होस्। अनि अहिले चाहिँ एकैछिनमा कुहिरो लाग्ने एकैछिनमा हट्ने भइरहेछ नि त, सो त्यही भएर नि मान्छेहरू अब यहाँ आउने जाने आउने जाने भइराखेको छ। फाइनली हाम्रो डिसिजन चाहिँ भइसकेको छ, धीरज नत्र सन्दीप दुईजनामा एकजना खेल्छ त्यो गएर। लेट चाहिँ कस्तो हुन्छ त्यसको रियाक्सन होइन, हेरिदिउँ न त। जस रमाइलो हुन्छ होला जस्तो लागिरहेको छ हेर्दाखेरि चाहिँ, अति बवाल रमाइलो छ है। अब चाहिँ हाम्रो धीरज चाहिँ जाँदैछ खेल्नलाई है, हाम्रो यहाँनिर नो रियाक्सन है, नो रियाक्सन च्यालेन्ज है त, फेरि के गर्नु चुपचाप।
ल धीरजले चाहिँ नो रियाक्सन, ल च्यालेन्ज च्यालेन्ज रियाक्सन केही नगरिकन तिमी चुपचाप बस्नु पर्यो।
Epic roller
ल let see है त, यसले चाहिँ कतिको गर्न सक्छ सक्दैन हामी हेर्छौँ है त। ल हेर्न सक्छ सक्दैन है।
स्पिड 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 चाहियो,
स्पिड चाहिँ अझै स्पिड।
अलि स्पिड हानिदिनु त। हेलो बस, के छ? हो कता हो? ओहो बन्जी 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 बन्जी, खोइ बन्जी आएको।
सो अल राइट गाइज है, हामी चाहिँ अब फर्किँदैछौँ। धीरजको रियाक्सन देख्नुभयो होला होइन, लास्टै रमाइलो थियो त्यसको रियाक्सन पनि। अनि त्यसपछि अहिले चाहिँ मान्छेहरूको भिडहरू बढ्दैछ होइन, यहाँनिर घोडाहरू पनि छ। घोडा चाहिँ हामी नचढ्ने किन भन्दाखेरि लास्ट महँगो लाग्यो नि त, अनि त्यही भएर महँगो नि रहेछ, हामीसँग त्यति धेरै बजेट पनि छैन होइन।
ड्रेस लगाएर पढाउनु रहेछ।
सो त्यही यहाँनिर चाहिँ आएर ड्रेसहरू लाउनु पनि मिल्छ, अब सबलाई थाहा होला त्यो कुरा चाहिँ होइन, पारीतिर सब ड्रेसको व्यवस्था रहेछ है।
डर लाग्यो भने आँखा चिम गऱ्यो भने सकिँदो रहेछ अनि।
हेर्नु पाएन, हेर्नै पाएन होइन।
सो यहाँ चाहिँ घोडा पनि छ।
अलिकति डर लाग्यो जस्तो लाग्यो भने आँखा चिम गऱ्यो कि सक्यो।
आमा कस्तो पिटेको यार घोडालाई त अस्ति, तर त्यसरी पिट्न चाहिँ नहुने थियो है, जे भयो नि। अनि हाम्रो यहाँ दाइहरू चाहिँ सब घोडा चढाउनु हुँदो रहेछ यहाँनिर।
घोडाको गेडा म सर्देऊ न।
ए के भन्छ यार, ल छुर्पी
यो 100
यो 500,
500 रुपियाँ। अनि यो लठी जस्तो पनि छुर्पी होइन यो?
तिनीहरूलाई लगाउनु पर्छ, 300को एउटा यसलाई दिनुपर्छ, यो तिनजनालाई दिनु मिल्दैन त।
हजुर
यो 150 हो। यो पनि मिल्छ लानुभयो भने।
एउटाको
यो चाहिँ कति?
त्यो 120 100मा आउँछ।
एउटा नि एउटा पनि थपौँ यो त टाढा भयो।
यो लानु न, कस्तो मिठो हुन्छ। बम्बई
यो चाहिँ
मुसो गाडी हो त्यो।
बम्बई
के कोबाट बनाएको हुन्छ?
पुऱ्याउने
कुरौनीको कति रुपियाँ?
अब एउटा प्लेट आयो।
100मा लानु न।
धन्यवाद भन्नुपर्छ नि।
ल ल thank you.
तपाईँहरू सबैलाई धन्यवाद।
ल हामी चाहिँ अब निस्केको है। छुर्पी सबैको सब बङ्गरा दुखिरहेको छ।
मोमो खा भने हुने बरु
गएर खाना खाने हो अब यहाँनिर चाहिँ।
त्यताको मोमो चेक गरेँ सोधेर पनि फाइदा पनि छैन सन्जय।
छैन
ल अब चाहिँ हामी निस्किने है त, भोक लागिसक्यो केटाहरूलाई, खाना खान जाने हो।
रेस्पेक्ट पनि भयो नि त। लगाएछ। अब हामी चाहिँ हाम्रो होटेल आइपुग्यो। यहाँनिर सुपेशले यहाँ बाइक राखेको छ, धीरज यहाँ छ, सन्दीप त्यहाँ छ। अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ किनकि हामी चाँडै निस्किन्छौँ नि त आज। अब यात्रा टाढो छ, लगभग कति किलोमिटर छ?
होला 400-500 किलोमिटर।
अहिले त्यस्तो त नभन् न म चाहिँ।
आजको चाहिँ
आजको चाहिँ
250 जति होला।
2:50।
2:50 त लामो यात्रा छ, केटाहरू थाकिरहेको छ अघि कुदेकोले झन्। हामी बस्ने होटल चाहिँ यहीँ हो, यहाँ धेरै टाढा छैन, यहीँ नजिक हो, आउन सक्नुहुन्छ।
ल गाइस खाना आइसक्यो हाम्रो है। यहाँ
खाइ पनि
खाइदियो, खाइ पनि सक्यो अरे। बोले सन्दीप बाबु चाहिँ के होला जस्तो छ अब।
खाना आइसक्यो, मासु आयो
के छ रुपेश?
ठिक छ यार, भोक लागिरहेछ लास्ट चाहिँ। अब हाम्रो
उठ्ने बित्तिकै भोक लागिरहेको थियो मलाई।
आन्टीले चाहिँ खाना ल्याइदिनु भयो, अब हामी खान्छौँ है त चिकन मासु।
ल
हो त्यो त भेज हो नि, अघि आएर थियो नि त्यसले, किन
ए
होइन नि, होइन
मासु खा?
त्यही त भने नि यसले क्विट गरे हो मैले भन्नु,
नि,
कुइडो
हारे होइन मैले क्विट गरेँ।
होइन मैले क्विट हारे होइन, क्विट मैले हारै मानेको थिइनँ।
दही।
ल्याउनु न थोरै थोरै।
ल अब हामी खाना खान्छौँ है।
है के छ आजको खानामा स्पेसल?
मासु
मासु जहिले स्पेसल है,
मासु त अलरेडी स्पेसल, जहिले स्पेसल लोकल
लोकल सुँगुरलाई भुस जहिले नि स्पेसल भइहाल्छ नि।
त सुँगुर त्यसो भए
मैले स्पेसल मासु भनेको छु त।
अनि के हो त?
स्पेसल भनेको यहाँको अर्ग्यानिक आलु,
साग चाहिँ आज हजुर हजुर, साग चाहिँ खानु पाउनु भएन, साग खोज्नु जानुभएको दाजु खै।
यहीँको हो आलु, त्यही त टेस्ट।
ए चाबी दाजुको घोडा त यतै हो नि, हो नि त।
घोडाको
सो हामी त्यहाँ गएर हेर्छौँ घोडाको।
घोडा
घोडाको हुन्छ नि, हेर्नु पऱ्यो नि घोडालाई होइन, घोडाको त्यहाँ बस्ने ठाउँ भनेको त्यस्तो
घोडाको हेर्नु आऊ है छिटो सन्दीप, छिटो आऊ है, घोडाको हेर्नु भयो।
त्यस्तो नेगेटिभ होइन फेरि, घोडा बस्ने ठाउँ भनेको घोडाको बस्ने ठाउँ हो।
ल दाइ चाहिँ आज यहाँ आइसक्नु भयो, सामानहरू घोडा यस्तो यस्तो राखेर स्पेसल्ली हाम्रो लागि
स्पेसली हाम्रो लागि।
स्पेसली भाइहरूको लागि चाहिँ यो चाहिँ के छ भने हाम्रो चाहिँ घोडा गेस्टहरू चाहिँ तपाईँहरूकै घोडा हो यो चाहिँ
दाइ चाहिँ
हजुर
होइन। यहाँ बसिसकेपछि चाहिँ यो घोडा चाहिँ तपाईँहरूलाई नै, तपाईँहरूकै भनौँ न, मेरो अब तपाईँहरूकै हो। यो चाहिँ एकदम चाहिँ हाम्रो चाहिँ सेवा तपाईँहरूलाई चाहिँ फोटो खिच्नु होटल नर्साङबाट चाहिँ तपाईँहरूलाई चाहिँ यसो घोडामा चढ्ने, फोटो खिच्ने, भिडियो गर्ने होइन, यो सानो पार्कमा चाहिँ यसो गर्ने गराइन्छ।
हजुर हजुर हजुर, होटल नर्साङबाट। हजुर
ल हजुर, म ल्याउँदैछु घोडा एकछिन है।
फोटोसोटो।
हुन्छ दाजु, उता
हुन्छ हुन्छ हस्।
गोरुलाई घुमाउँदाखेरि के भन्नुपर्छ?
खिच्यौ न, उता खिच्यौ न,
माले
हुर्र। अनि घोडालाई भन्नलाई के भन्नुपर्छ होला?
उता हेर न।
के भन्नु
ल दाइ घोडा आइसक्नुभयो, घोडा घोडै राइडर हो
पाले दाइ, पाले दाइ,
पाले दाइमा छ नि त त्यो गुन्डा दाइ, सेम त्यो गुन्डा होला जस्तो।
दाइ चाहिँ।
ओ गाइस, हाम्रो भाइहरूको के अरे के नाम यहाँ
अनि ब्लक
हजुर भन्नु न।
भाइहरूको चाहिँ नाम चाहिँ के पर्यो?
मुसबिर ब्लक,
हाम्रो मुस्बिर ब्लग, मुस्बिर मुस्बिर नाम नाम
मुसबिर ब्लक।
मुसबिच ब्लकमा चाहिँ अहिले टिबिटी
मुस्बिर।
हजुर
टेकबहादुर चाहिँ घोडा कुदाउँदैछ, टेकबहादुर तामाङ है भाइ।
हजुर हजुर,
यता घुमाउनु, अर्कोपट्टि तान्नु,
घुमाउँछ भने लेफ्ट तान, लेफ्ट
ओ
लेफ्ट होइन राइट, लेफ्ट तान, लेफ्ट लेफ्ट लेफ्ट,
लेफ्ट।
ल अब धीरज जाँदैछ है, धीरज चढ्नलाई जाँदैछ। Let's see guys, त्यसले मरद देखाएको छ त्यसले त।
खतरा कहाँ उहाँ चाहिँ दुई घन्टामा आइपुगेर कुदाएर ल्याएको उहाँ सौरेनी भन्ने ठाउँबाट।
सो अलराइट गाइज, हामी चाहिँ घोडाको होइन घोडामा चढ्यौँ, खत्रै मजा पनि आयो है। हाम्रो दाजुले चढाउनु भयो, दाजुलाई एकदम धन्यवाद।
हो
हस् हस्, भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, फेरि फेरि पनि आउनु होला है।
ल हाम्रो दाजुलाई हजुर हामी अब त्यसपछि तपाईँहरू नि आउनु होइन, दाजुकोमा बस्नुभयो भने चाहिँ घोडा चाहिँ दाजुले कम्प्लिमेन्ट्री दिनुहुन्छ,
हजुर, कम्प्लिमेन्ट्री
यसो यहाँ थोरै यहाँनिर चाहिँ गर्नुहुन्छ।
हामीलाई नि त्यसरी दिनुभयो। अनि त्यसपछि तपाईँहरूले फर्स्ट एक्सपिरियन्स हाम्रो नि, मैले त पहिला चढिसकेको थिएँ तर त्यतिखेर चाहिँ डोराएरै चढाएको थिएँ कि मैले, तर
दाइले चाहिँ अब के अरे त्यतिकै छोडेर पनि चलाउनु दिनुहुन्छ यहाँ थोरै थोरै यहाँ एरियामा।
हात पो कामेछ मेरो त।
अब जे होस्
के कोही चाहिँ होइन, एकदम घोडा चाहिँ मजाले चलाउनु जान्ने छ भने चाहिँ दाइले मजाले दिनुहुन्छ।
ल आउनु सक्नुहुन्छ।
त्यही हो।
ल धन्यवाद दाइलाई।
ल दाइ, ल पछि भेटौँला है दाइ।
हस् हस् भाइ, हस् भाइ, धेरै धेरै धन्यवाद भाइ, फेरि फेरि पनि आउनु होला है, आउने गेस्टहरूलाई पनि पठाइदिनु होला है।
हजुर ल ल दाइ, ल हजुर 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 दाइ,
मेरो
एकदम यहाँ
हजुर हजुर
नम्बर दिनु होला, नम्बर मेरो
आइहाल्छ।
हजुर हजुर, हजुरको कार्ड ल्याएको छौँ हामीले।
फोन नम्बर चाहिँ 98 426 36 703 मेरो नम्बर चाहिँ टिबिटी हजुर भनेर चाहिँ सर्च गर्नुभयो भने टेकबहादुर तामाङ
हजुर हजुर ल हजुर, टिबिटी भनेको टेकबहादुर तामाङ। हजुर हजुर
टिकटकमा मजाले पाउनुहुन्छ है त।
टिकटकमा चाहिँ मजाले पाउनुहुन्छ।
हजुर
ल दाइलाई धेरै धेरै धन्यवाद। ल।
हस् हजुर, हस् हस्, धन्यवाद।
हस् ल ल।
लगाइज अब हामी चाहिँ होटेलबाट निस्किसक्यौँ, घोडासोडा चढ्ने कार्यक्रम पनि सक्यो हाम्रो, एकदम रमाइलो भयो सबैजनाको फर्स्ट एक्सपिरियन्स। रुबेशको चाहिँ होइन अरे, दाइले चाहिँ घोडा नि त मजाले चढाउनु दिनुभयो, पैसा नि लिनु भएन, प्लस पोइन्ट होइन, हाम्रो पैसा सेभ भयो।
प्लस
घोडा चढ्न मन लागिरहेको थियो होइन, अब त्यही भएर हिजोदेखि दाइले चढाइदिन्छु भन्नुभएको थियो, अनि चढाउनु पाइयो, त्यही भएर उता पनि चढिएन। फेरि फेरि आउँदा भेटौँला। अब यस्तो छ अहिलेको मौसम चाहिँ यहाँनिर यस्तो छ, जाडो जाडै छ भनौँ न। अब यो जाडो धेरै बेरसम्म होइन, अब एकछिन जस्तै आधा घन्टासम्म होला होइन, आधा घन्टापछि त अब लगभग गर्मी हुन्छ।
त्यसपछि लास्टै गर्मी हुन्छ।
अब यस्तो हुन्छ, बाटो बाटोमा बोल्दै गरौँला। साथीहरू चाहिँ अगाडि निस्किसक्यो। लगाइ चाहिँ हाम्रो फोटो सेसन चाहिँ सिद्धियो यहाँ कन्याम लेखेको ठाउँमा। खासै फोटो खिचेर त सकिसकेको थियो, त्यही पनि अब यहाँ कन्याम आएपछि कन्याम लेखेको ठाउँमा किन नखिच्नु भनेर मात्रै खिचेको हो।
पानी पर्यो, पानी पर्यो,
खासै फोटो छैन, एकछिनमै जान्छ।
पानी त एकछिनमै परिदिन्छ क्या यहाँ फेरि। के किन्यो धीरज?
यहाँनिर यहाँको त्यो बहिनीले चाहिँ हाम्रो फोटो खिच्नलाई हाम्रो हेल्प गर्यो, त्यो बहिनीलाई धेरै धेरै धन्यवाद।
यहाँ खानेकुरा के किन्यो? त्यहाँ के किनेको थियो?
त्यो खाएको एउटा
ए ल ठिक छ, जाँदा जाँदा त्यो नि बाटोमा आएर सघाउने हो।
हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ, किनकि अब पानीले भेट्छ, पानीले भेटिसक्यो, भेटेर नि केही छैन, किनकि हामी पुरै गर्मी ठाउँमा पुग्छौँ नि त, त्यो पानी फेरि हाम्रो पुरै सुकिहाल्छ। त्यो टेन्सन चाहिँ छैन, पानीको त्यो टेन्सन छैन। टेन्सन भनेको अब हेल्थको हो होइन, बिरामी पनि हुनसक्छ, तर यहाँ त्यस्तो बिरामी हुने खालको कोही छैन।
त्यही हो गाइस, हामी हिँड्छौँ अब यहाँबाट।
सन्दीप चाहिँ अलिकति हिजोदेखि बिरामी छ, अस्तिदेखि नै बिरामी छ ऊ चाहिँ, त्यही भएर टोपी सोपी लाएर ऊ चाहिँ जाडो लाग्छ भनेर उसलाई चाहिँ अब अर्को नेक्स्ट टाइम आउँदाखेरि चाहिँ उसलाई पन्जा सन्जा ल्याउने एकदम उसको व्यवस्थित पारामा आउनेछौँ।
नो रिग्रेट। Mask किन्ने भन्दै थियो हिजो बिचरा।
यसपालि यस्तै भइहाल्यो। मास्क त हावाले उडाइहाल्छ नि, काम छैन।
जाउँ अब, ल गइदिउँ, ल ल हामी चल्दैछौँ।
ल अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। ल गाइजहरू हिँडेको खोइ सन्दीप।
बिर्ता मोड आइपुग्यो। इलामको इलाम अनि बिर्ता मोड छ।
ल हाम्रो चाहिँ यहाँ केटाहरूको बाइकमा स्प्रे हाल्ने काम भइरहेछ। ल गाइज यहाँ चाहिँ रुपेशको बाइकमा काँटी छिरेर उतादेखि हिँड्दै हिँड्दै आएको धगालेर यहाँ एउटै छैन। धन्न यहाँनिर अलिक बजारमा आएर नि होइन, बजारमा आएर भएर मात्रै हो, नभए बिजोग हुन्थ्यो अफरोड हिँडेर।
किल्ला छिर्यो किल्ला। त्यो गर्ने भने चाहिँ
चाँडै आयो, अब चाँडै पुग्छ जस्तो फिल भइरहेको थियो, ल्वात्त केटा भएर।
ल
तर हिजो अस्ति धेरै छिटो आएको नि है।
धेरै छिटो आउनु।